अनि चाहिँ यो जग्गा पास गरे।
श्रद्धेय भक्तजन, अहिले यो समय हामी अहिले सलकपुरमा आइपुगिसकेका छौँ। यहाँनिर पाथिभरा माताको नयाँ मन्दिर रहेछ, यहाँनिर हामी दर्शन गर्दैछौँ। जय पाथिभरा, जय पाथिभरा। स्वर्गीय देवप्रसाद सङ्ग्रौलाको स्मृतिमा यो घन्टी प्रदान गरेका रहेछन्। घन्टी मैले बजाएँ। यहाँनिर पनि अर्को घन्टी। पाथिभरा माताको अर्को मन्दिर हामी जाँदैछौँ, पहाडमा चढ्दैछौँ चढ्दैछौँ चढ्दैछौँ।
चन्द्रनगर भन्छ।
चन्द्रनगर भन्दो रहेछ यो जग्गालाई। आहा, लु हेर्नुहोस् त, पुरै साक्षात पाथिभरा डाँडामा यस्तो दामी बनाइदिएर, कति दामी कति दामी। जय हो, जय माता दी, जय अम्बे। पाथिभराको मन्दिर, जय माता पाथिभरा। श्री राधे, जय राधे। यो समय हामी यहाँ सलकपुरदेखि यता के जग्गा काका यो चन्द्रनगरमा आइपुगेको छ।
चन्द्रनगर।
यहाँनिर माता पाथिभराको सुन्दर मन्दिर छ। हामी माताजीको दर्शन गरिरहेछौँ। यहाँ हामी परिवारै आएका छौँ। आज भगवान्को दर्शनै दर्शन दर्शनै दर्शन गर्ने दिन यहाँ। जय मा पाथिभरा। सुन्दर जग्गा, पूजन भइरहेछ, पूजन भइरहेछ। मन्दिरको छेउको घरमा चाहिँ लिची फलेको रहेछ। आहा, लिची, लु हेर्नुहोस् त, मन्दिरको माथिबाट खिच्दैछु म अहिले। श्री राधे। अहिले हामी माता पाथिभराको दर्शन गरेर फर्किँदैछौँ। आज यहाँ हामी माता पाथिभराको दर्शन पनि गर्न पायौँ। शुभ दिन। सबै भक्तलाई माता पाथिभराले रक्षा गरून्। जय माता दी, जय अम्बे। हवस् त श्रद्धेय भक्तजन, आजको यो सानो भिडियो यहीँ राख्दैछु। फेरि अन्य कहीँ राम्रो राम्रो जग्गा स्थानमा पुगेको म फेरि पुनः अर्को भिडियो बनाएर हजुरहरूलाई प्रस्तुत गर्नेछु। अहिले भने सबैलाई राधे राधे, जय माता, जय अम्बे, जय माता दी। अर्को भिडियोमा फेरि म माता विन्ध्यवासिनीको दर्शन गराउनेछु। अहिलेलाई चाहिँ जय अम्बे, जय माता दी, जय श्री राधे।